तपाईँहरूको शुभकामना, तपाईँहरूलाई सुन्दर भविष्यको लागि म प्रार्थना गर्न चाहन्छु। आज हामी अब मनाउँदै लागेको हाम्रो 30औँ स्थापना दिवस हो। खस कल्याण सङ्घको तर्फबाट या तत्वावधानमा हामी यसपालि गेजिङको क्योङसा खेल मैदानमा एउटा भव्यताको साथमा 30 वर्ष पछाडि पनि एउटा स्थापना दिवस मनाउन लागेका छौँ। त्यसकै सिलसिलामा आज हामी थर्किममा एउटा समन्वय सभा गऱ्यौँ। यो जिल्ला स्तरीय नै हाम्रो कार्यक्रम आजको सभा बनेको छ। यहाँ आज हामी सबै जिल्लाका चारैवटा निर्वाचन क्षेत्रभित्रका साथीभाइहरूसँग भेटघाट, हामी केवल खस मात्रै भेला भएनौँ। यहाँ सबै सिएलसीको साथीभाइहरू अन्य सबै समुदायबाट हामीलाई समर्थन गरिदिनको लागि उहाँहरू आइदिनु भयो। उहाँहरूको आफ्नो स्वेच्छाले आइदिनु भयो, अनि उहाँहरूले आफ्नै इच्छाले आइदिनु भयो। उहाँहरूले सुन्नुभयो भएछ, हामीलाई पनि यो कुरा भयो कि खसले यसपालि यति धुमधामले कार्यक्रम गर्दैछ भने अन्य समुदायले गरेको ठाउँमा खसहरूको त्यत्तिकै सहभागिता गरेको हामीले देखेका हौँ। त्यसैले गर्दाखेरि हामी समर्थन गर्छौँ भनेर उहाँहरूले हामीलाई समर्थन गर्न आउनुभएको र उहाँहरूलाई हामीले आइदिनुहोस् भनेका पनि हौँ, तर उहाँहरूको ज्यादा इच्छा चाहिँ उहाँहरूले हामीलाई समर्थन गर्दैन आइदिनु। र 26 तारिक जुन कार्यक्रम हुनुवाला छ, त्यो बिहान 9 बजी प्रसारणी क्रममा मुख्यमन्त्री साहब क्योङसा खेल मैदानमा आइपुग्नु हुनेछ। त्योभन्दा अगाडि हामी पुग्नुपर्नेछ र केवल यो खसले मात्रै गर्ने, छेत्री र बाहुनको मात्रै कार्यक्रम नभएर यो चाहिँ समग्र सिक्किमकै हितको निम्ति, सिक्किमकै सम्पूर्ण मानव भनौँ सबै सम्प्रदायभित्र परेको सबै मानवलाई नै जनजातिहरूलाई नै सम्वर्धना र उहाँहरूकै शुभ होस् भन्न नै हामीले यो कार्यक्रम गर्दै गएका हौँ। र यहाँबाट हामी त्यही अनुरोध गर्न चाहन्छौँ, त्यही निमन्त्रणा गर्न चाहन्छौँ सबैलाई, तपाईँहरू सबै नै उपस्थित भइदिनु होला। तपाईँहरू यहाँ केवल खसलाई मात्रै हामीले निम्तो गरेका छैनौँ। सबै जति पनि समुदायहरू हुनुहुन्छ, जो पनि जातिहरू हुनुहुन्छ, जो पनि जात विशेषमा हामी छौँ, सबैले नै यो दिन भेला भएर हामीलाई समर्थन मात्रै होइन, त्यो दिनको कार्यक्रमको स्वाद उठाइदिनु होला भन्ने यहाँबाट म सबैलाई निमन्त्रणा गर्न चाहन्छु।